कोही छन् भने बिहे गर, मै गरिदिउँला नत्र, रोडमा हिँड्ने साडे जस्तै छाडा भयो छत्र, झुम्का झलक्कै।
झुम्का झलक धेरै आए बिहे गर्ने, कोही गरेनन् भाँडे, किमी झैमाली गाई भेटे किन भन्थे साँडे, झुम्का झलक।
साइत मिलाई कुरी बस्दा सुक्यो सल्लाह रुख, कोइली चरे गाउँदो बनैमा।
बचपनको मूले, बचपनको मूले।
यी कलाकारको लागि, यो समाजको लागि कृष्ण कणेलले भोलि मर्दा लाने केही होइन। रात दिन सबै शरीर मैले यति ख्याउँदा ख्याउँदै पनि कहिले काहीँ अप्ठ्यारो आइलाग्दा कहिले दुःख लाग्छ।
तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
नमस्कार अनि धेरै धेरै स्वागत छ सबैजनालाई।
यहाँहरूलाई पनि सबैलाई धन्यवाद छ।
नमस्कार।
विशेष गरी चाहिँ हामीहरू आज इन्द्रेणी कार्यक्रममा छौँ। छत्र शाही त्यसरी काजलसँग चाहिँ आज विशेष गरी राम्रो दोहोरी भएको छ। यो पक्कै पनि दर्शकहरूले प्रतीक्षा गरिराख्नु भएको छ झुम्का झलकैमा। जुन त्यो शब्दहरू प्रयोग भएका थिए नि, ती शब्दहरूको खास रियालिटी के हो?
यो शब्दहरूको रियालिटी
हजुर
हो र?
त्यो त उहाँहरूको बारेमा त्यति म गइरहेको गएको छैन होइन, म फेरि अप्ठ्यारोमा पर्छु होइन।
है,
जहाँसम्म लाग्छ मलाई यहाँ आएर गीत गाउनेको लगभग 100मा 2% पनि शब्दले भने जस्तो भएन।
हो।
उहाँहरूको भयो भने भगवान् जानुन्, मैले यही भन्छु होइन।
किन डराउनु भएको सर यसरी चाहिँ जुन शब्दको प्रहारबाट यसरी चाहिँ पछि केही हुन्छ कि भनेर चाहिँ?
होइन, अस्ति नै तपाईँहरूले कहाँ कल्पना दाहाल र रमेश प्रसादलाई यहीँ बिहा हुन्छ भनेर लगाइदिनु नभएको अनि गाह्रो पऱ्यो मलाई भन्ने अलिक गाह्रो होइन। अनि बरु बिहा नभएको भनेपछि ठिकै नै हुन्छ होइन। आज दुईवटा काम एकदम राम्रो भएको छन्। एक त हाम्रो खगेन्द्र विश्वकर्मा, यो पदम विक भाइ, कृष्ण बहिनी र कमला बहिनीको एल्बमको भर्खरै निक्लियो यो जन्मथली, त्यो गीत अत्यन्तै राम्रो भयो भने अर्को यिनीहरूको जन्मथली निक्लियो, यिनीहरूको माया प्रेमको फेरि अर्को गीत निक्लियो। दुइटै सिर्जना एकदम राम्रा भएको छन्। आज इन्द्रेणी.com युट्युब र हिमालय टिभी हेर्नु भने साँच्चै यो अनौठै छ। आज धेरै बोल्यो भने पर्सि फेरि थाहा हुँदैन के भयो के भयो भन्ने हुन्छ। तर यिनीहरू दुइटाको यो गीतबाट के हो कि मैले पनि बुझ्न सकिनँ है।
पक्कै पनि होइन।
यो छत्रबहादुर साहेबको कुरा बुझ्नै गाह्रो हुन्छ कि यो काजललाई थाहा हो।
होइन, के हो छत्र? के हो?
के तिमीले मैले के छत्रले माया गर्ने जस्तो।
मैले के भन्नु र? होइन, यो चाहिँ एउटा दोहोरी मात्र हो होइन, किनभने अब दोहोरीमा त जस्तो पनि अब त्यो एउटा विषयवस्तुमा आधारित भएर गयो भने होइन, हुन त म त्यति जान्ने पनि होइन, यस्तो जान्नेको अगाडि चाहिँ मैले अलिकति बोल्दा नराम्रो होला होइन, सायद हुन्छ, तर विषयवस्तुमा गाइरहँदाखेरि चाहिँ अलिकति त्यस्तो शब्दहरू प्रयोग भएको हुनसक्छ।
आज शिव हमालको लय सङ्कलन यो भाइको कस्तो राम्रो झुम्का झलक्कै यहाँले यति राम्रो गीत गाउनुभयो कि आज स्टेज तातेको छ।
हजुर,
फेरि पनि तपाईँहरूका 25-30वटा क्यामेरा मैले देखिराखेको छु यहाँ होइन, यिनबाट बेलुका सर्लकै जान्छ। यो हेरेर त केही पनि थाहा हुँदैन, इन्द्रेणी.कमै हेर्नुपर्छ। किनभने त्यस्तो रमाइलो आएको छ। तपाईँहरू कति रमाइलो गर्नुहुँदो रहेछ भने तपाईँहरूलाई इन्टरटेनमेन्ट हो है आज, विशेष गरी यो कार्यक्रम विशेष गरी
हो, पक्कै पनि। हामी पनि दर्शकको रूपमा थियौँ होइन, हामी पनि हाँस्दा हाँस्दा।
तेजस रेग्मी र हाम्रो रिना केसीको गीत जब हामीले गाउँदै थियौँ इन्द्राणी स्टुडियोमा, त्यो बेला कमला घिमिरे र राजु परियार, त्यो दिन जति रमाइलो भएको थियो नि त्यस्तै आज भएको छ, फेरि गजब रमाइलो भएको छ। उनीहरूको गीत, यो भाइको स्वर, यी बहिनीहरूको स्वरले साह्रै यो देउडा गीतमा तहल्कै मचिया छ। त्यो पनि हेरिदिनु होला। उहाँहरूको जन्मथली र मेरो प्यारो जन्मथली
मेरो
थोरै गाइदिनुहोस् न त पहिला।
अलिकति देउडा गीत गाओ त।
हे बाध्यताले छोडिआए जन्मिएको ठाउँ,
हे बाध्यताले छोडी आए जन्मेको ठाउँ,
हे सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ।
हे सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ,
हे सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ।
हे बग्दै होला बोट खोला सुसाउँदै सालाला,
हे बग्दै होला बोटा खोला सुसाउँदै सलाला।
अब
हे खोला नाला वन पाखालाई सम्झिन्छु झलाला,
हे खोला नाला वन पाखालाई सम्झिन्छु झलाला।
ए।
यतातिर हेर्नुहोस् त, यति रमाइलो गीत छ यता, यस्तो सुदूर र कर्णालीको यो देउडा गीत छ भने
आज खुसी के पनि लाग्यो भन्दा हामी सुदूरपश्चिमका धेरै जसो मान्छे छौँ। काजल बहिनी हाम्रा मेरै आफ्नै मोहन्याल गाउँपालिकाको बहिनी, म कति खुसी छु भन्दा कैलालीबाट यसरी दोहोरी गीत गाउने मान्छे त्यति धेरै आउनुभएको थिएन।
एक घन्टा मात्रै फरक पार्यो।
म पनि सुरुमा आउँदा दाइले तिमी कहाँबाट आयौ, तिम्रो घर कहाँ हो भनेर इन्द्रेणीको अफिसमा त्यहाँ गएर मलाई सोध्नुभयो। तर म ठुलो ठुलो पारेर कसरी के एन्सर दिने मलाई केही पनि आएन त्यति बेला। त्यो दिन सम्झेँ, तर खुसी लाग्यो यसरी आज दोस्रो पटक आउँदा पनि काजल बहिनीले साह्रै राम्रो दोहोरी सबैलाई उत्साहित पार्ने खालको गाउनुभयो र मलाई गर्वान्वित भयो कि हामी कैलाली सुदूरपश्चिमका मान्छेले अझै केही अझै प्रगति गरेका छौँ जस्तो लाग्यो। धन्यवाद।
अनि यो त यस्तो भयो होइन।
काजल र छत्र शाहीसँग थोरै जाऊँ है हामी है।
अब हेर्नुहोस् त काजलको र यो छत्रको जोडीको गीत इन्द्रेणी.com खोलेर हेर्नु होला, साँच्चै अनौठै छ।
थोरै गाइदिनुहोस् न है एक दुई टुक्का।
ल छत्रले एउटा
विशेष गरी हामी आज यो शिव हमाल दाईको सङ्गीतमा, शब्द सङ्गीतमा रहेको गीत अनि हाम्रो के अरे
इन्द्रेणी.com हिमालय टेलिभिजनमा आउँदैछ।
इन्द्रेणी.कमबाट आउँदैछ, हाम्रो हिमालयन टेलिभिजनबाट आउँदैछ झुम्का झलक्क, हाम्रो विष्णु माझी र सनी विश्वकर्माले गाउनुभएको गीत। शिव दाईलाई अनि सनीलाई अनि हाम्रो विष्णु माझी दिदी लगायत यो टिमलाई हामी सम्मान पनि गर्न चाहन्छौँ। यो गीत गाएका छौँ। विशेष गरी अब राम्रो भएको छ काजलजीसँग गीत गाउन पाउँदा। इन्द्रेणी.कममा छिट्टै आउँछ होला एक दुई दिनमै। काजल र मेरो यो दोहोरी आयो भने हेरिदिइहाल्नु होला, एकदमै राम्रो छ, अत्यन्तै राम्रो छ, सबैले राम्रो भन्नुभएको छ। अब कस्तो छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छौँ।
त्यो बेलामा कमेन्टहरू यस्तो आउन सक्छन्, यो छत्रलाई अप्ठ्यारै छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने पहिला किन बजेगाएँ किन बजेगाएँ भन्थ्यो, आज चट्टकै छोडेर फेरि काजल भनेको छ।
कस्ता कस्ता कमेन्ट आउला एकचोटि भन्नु।
काजल भनेको छ।
3 महिना पहिला मनमाया भनिराखेको थियो, त्यस कारण केही आउन सक्छ।
होइन, यो दोहोरी हो, दोहोरीमा विशेष सबै आउन सक्छ होइन। मान्छेले अब जोडी रुचाउनु राम्रै हो होइन, मन
जुन यस्ता यस्ता कुरा गर्दै गर्दाखेरि ती तपाईँका शब्दहरूको लागि एकदम दर्शकहरूले चाहिँ प्रतीक्षा गर्नुभएको छ, थोरै गाइदिनुहोस् न।
एकदमै शब्द हाम्रो काजलजीबाटै एउटा शब्द सुनाउनु पहिला, उहाँको राम्रो भन्नुभएको छ उहाँले।
के भनेको थियो? कोही छन् भने बिहे गर मै गरिदिउँला नत्र, कोही छन् भने बिहे गर मै गरिदिउँला नत्र, रोडमा हिँड्ने साँडे जस्तै, रोडमा हिँड्ने साँडे जस्तै छाडा भयो छत्र। होइन, म जति पनि इन्टरभ्यू उसको इन्द्रेणीमा उहाँको हेर्छु होइन, जसले पनि होइन, जो केटी नयाँ केटी आउनुहुन्न म बिहे गर्छु भनेछ, कहिले मनु दिदी मोटी भए पनि म काखमै बसेर पनि म बिहे गर्छु भनेछ, भन्छ उहाँ सम्मान गर्छु म उहाँलाई। त्यसै गरी हाम्रो कृष्ण दिदीको अनि दुईवटा बहिनीलाई नि दुइटैले ताकिदिनुहुन्छ, अनि के भन्ने त है,
दुइटैले ताकिदिनुहुन्छ,
त्यही भएर
पुरा गाइदिनुहोस् न गीत है, गीत पुरा गाइदिनुहोस् न,
भन्नु परिहाल्यो नि,
पुरा गाइदिनु भन।
पुरा गाइदिनु न है गीत चाहिँ।
बहिनीले पुरा मन दिनुहुन्छ गीत गाउनु होला जस्तो।
गाइदिनु गाइदिनु गाइदिनु, किनभने यति कुरा गर्दै गर्दा दर्शकहरूको इच्छुकता पनि त थोरै।
हे कोही छन् भने बिहे गर मै गरिदिन्छु नत्र, कोही छन् भने बिहे गर मै गरिदिउँला नत्र, रोडमा हिँड्ने साँडे जस्तै, रोडमा हिँड्ने साँडे जस्तै छाडा भयो छत्र
झुम्का झलक, ए झुमा झुम्का झलक, झुमा झुम्का झलक, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ, ओइ किन बस्छौ अलग्गै। हे धेरैले यहाँ बिहे गर्छु भने ए आएर लास्टा भाँडे, धेरै आए बिहे गर्ने कोही गरेनन् भाँडे, तिमी झैँ माली गाई भेटे, तिमी झैँ माली गाई भेटे, किन भन्थे साँडे। झुम्का झलक, झुमा झुम्का झलक, झुमा झुम्का झलक, ओराइदेऊ पिरिमलाई देऊ, ओराइदेऊ पिरिमलाई देऊ,
ओइ किन बस्यौ अलग।
धेरै धेरै धन्यवाद छ साथीहरू होइन। जस्तै आज सम्पूर्ण साथीहरू देखिनु भएको छ, हामी इन्द्रेणीमै बसेका छौँ सबै परिवार। दिपक घिमिरेको नेतृत्वमा हाम्रो इन्द्रेणीका दिपक घिमिरे भाइ लगायत मिलन भाइ, विवेक ओले भाइ, मिलन सापकोटा भाइ, अमित भाइहरू खिच्नुभयो, अरू त सबै देखिनु भएको छ होइन। त्यसमा आज सबैले इन्जोय लियो। यिनीहरूको देउडा गीत सुन्नुहुन्छ जन्मथली भने इन्द्रेणी.com युट्युबबाटै हाल्नु भएको छ उहाँहरूले।
मेरो प्यारो जन्मथली हामीले इन्द्रेणी.कममा राखेका छौँ। अझै लगत्तै भोलि मात्रै हाम्रो कोइली चरी भन्ने गीत, कोइली चरी बोलको गीत आउँदैछ। दुईवटा बहिनीको आवाज छ, खगेन्द्र विश्वकर्मा दाई र
तिमीहरू यी दुई बहिनी आफ्नै हो भनेर
आफ्नै हो।
आफ्नै दुई बहिनी हुनुहुन्छ तपाईँहरू?
विशेष गरी म धन्यवाद दिन चाहन्छु, हामीलाई पहिलोचोटि इन्डियामा गएर विशाखा तिमिल्सिना दादा हुनुहुन्छ, उहाँले पहिलोचोटि देउडा गीत गाउने अवसर दिनुभयो। हामी सुदूरपश्चिमका भएर अहिलेसम्म भनौँ न पहिलोचोटि दिने दाईलाई यी सबै सम्पूर्ण मिडिया जति पनि आज यहाँ उपस्थित हुनुभएको छ, हाम्रो यो प्रस्तुति लिइराख्नु भएको छ, दादालाई धेरै सम्मान तथा सम्झन चाहेका छौँ। इन्द्रेणीमा उहाँको अझै निम्तो पनि दिन चाहेका छौँ। अलिकति हामी त्यो कोइली चरी गीत पनि गाएर सुनाउनेछौँ।
हुन्छ गाउनु। ओके।
कोइली चरी गाउँदो बनाइ हे साई त मिलाई कुरी बस्दा सुक्यो सल्लाह रुख, कोइली चरी गाउँदो बनाइमा आइजाउ घर सँगै बसौँ साटी सुख दुःख, साई तम्रै झझल्को मनैमा। यति त कुरेकी थिएनन् मदनलाई मुनाले, कोइली चरी गाउँदो बनाइमा। परदेशीकै सुर्ता मानी जिउ सुक्यो रुनाले, साई तम्रै झझल्को मनैमा, जिउ सुक्यो रुनाले, साई तम्रै झझल्को मनैमा।
धन्यवाद।
यो गीतमा मेरो
अनि कति मिठो गीत रहेछ।
कस्तो मिठो शब्द पनि एकदम।
आफ्नै लय शब्द रहेको छ। मेरो प्यारो बहिनी कान्छी बहिनी कमला बस्गाई, हाम्रो आवाज पनि त्यस्तै त्यस्तै छ, बोली पनि त्यस्तै छ, हाइट पनि त्यस्तै छ।
दुई बहिनी नै हो तपाईँहरू?
हाम्रो दुई दिदी बहिनी, अरू दिदीहरूले पनि गाउनुहुन्छ गीत, तर यहाँसम्म आउने मौका मिलेको छैन। कुनै दिन हामीले इन्द्रेणीमै ल्याएर हाम्रा सपरिवार सबैलाई हाम्रा कला गला प्रस्तुत गर्नेछौँ, देखाउनेछौँ।
पक्कै पनि, पक्कै पनि हामी चाहिँ थोरै काजलसँग जान चाहन्छौँ, किनभने यहाँ धेरै चाहिँ देखिएका अनुहार छन्। विशेष गरी काजललाई चाहिँ पहिलोपटक देख्ने दर्शक श्रोता पनि हुनुहुन्छ होला। तपाईँ चाहिँ पहिलोपटक इन्द्रेणीमा आउनुभएको थियो, योभन्दा अगाडि आएर फर्केर जानुभएको थियो होइन?
हजुर।
यो मोबाइल आफ्नै हो काजल?
यो होइन, मेरो आइफोन हो यो, भर्खर अस्ति अमेरिकाबाट पठाएको।
ए कसले पठाउनु भएको?
यो हाम्रो छतोजीले।
छत्रजी?
अस्ति सपनामा गएको थिएँ म।
सपना पनि देख्नुहुन्छ?
हजुर
हजुर, सपनामा गयो, त्यही भएर सपनामै मलाई आइफोन पठाइदिएछु के अरे, अब लिएर आउनु भएको छ।
त्यहीबाट आज जोडी जमिया जस्तो छ।
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो?
जुन तपाईँ चाहिँ आज चाहिँ इन्द्रेणीमा आउनुभएको छ होइन, योभन्दा अगाडि आउनुभएको थियो, आज चाहिँ
हजुर, म आएर चाहिँ इन्द्रेणी समाजमा गएको थिएँ, तर आज चाहिँ एकदमै हाम्रो 3 करोड नेपालीको मनमुटुमा बस्न सफल हाम्रो प्यारो दाजु कृष्ण कँडेलसँग इन्द्रेणी.कममा दोहोरी गाउन पाएँ।
हजुर हजुर।
एकदमै आजको दिन त मेरो लागि एकदमै लक्कीको दिन हो अनि म उहाँलाई एकदमै हृदयदेखि सम्मान छ। र पहिलोचोटि आज इन्द्रेणी.कममा पहिलोचोटि गएको हाम्रो छत्रजीसँग, उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई। के कस्तो हुन्छ अब आउँछु 2-4 दिनमा, सबैले हेरेर साथ दिनु होला, माया गरिदिनु होला।
अब यस पछाडि चाहिँ के के छन् जुन तपाईँको अब यस पछाडि जुन यो छत्र शाहीसँग गाइसकेपछि त पक्कै पनि त्यो भिडियो चाहिँ भाइरल हुन्छ होला होइन? अब त्यस पछाडि चाहिँ तपाईँका गीतका रेकर्डिङहरू पनि हुन सक्छन् होइन?
होइन, भाइरलै त नभनौँ, अब जे होस्
होइन हुन्छ होला, भाइरल जोडी पनि
नाइ, भाइरल जोडी पनि हुनसक्छ।
त्यो त अब समयले बताउने छ होइन।
अझै हामी त साँच्चीकै जोडी होस् भन्ने चाहिरहेछौँ भाइ।
हो।
ए हजुरहरूको आशीर्वाद लागोस्
ए तपाईँ खोल्दैछ नि, फेरि तपाईँले त्यस्तो भन्नु होला, उहाँको
यो भनाइमा।
पहिले भन्नु है
खोलिदिनु।
अरे बाबा, अहिले त सबै खोलिदिनु त भएन नि।
ए हो,
अलिअलि विवाह गरिसके नि खुल्नु पर्यो।
होइन हजुर, यो चाहिँ अब दोहोरी होइन, हाम्रो रमेश परसाई दाजु, त्यसै गरी हाम्रो कल्पना दाहाल दिदी होइन, उहाँहरूको पनि एकदमै त्यो दोहोरी गाइरहँदाखेरि चाहिँ ट्रेनिङ गर्नै परेको थियो कति समथिङ 2 हप्तासम्म। त्यो जोडी जमेको हो कि त्यो चाहिँ, त्यो जोडी जम्न बित्तिकै त्यो लाइफ पार्टनर हुन्छ भन्ने पनि हुँदैन।
आज फेरि अर्को पनि कार्यक्रम भयो इन्द्रेणीमा, भीम पौडेल र रविना बस्नेतको साह्रै राम्रो भयो आज
हजुर।
सबै आज भएका सुटिङहरू भएका सबै राम्रा भएका छन्।
भएका, किनभने हामीसँग अहिले स्टुडियो छैन होइन, स्टुडियो छैन, धेरै गाह्रो छ हामीलाई होइन।
इन्द्रेणी.com हेरेर साथ दिनु होला सबैजना।
त्यसकारण हामीले जहिले हुन्छ त्यो दिन कहिले चोभारमा गएर कहिले कहाँ गएर कति धेरै बिरामी छन् देख्नुभयो अहिलेसम्म, कति बिरामी आइराख्नु भएको छ। र एउटा भाइहरू सुदूरपश्चिमको मानिसको आवाज कस्तो हुन्छ भन्ने कुरा यो भाइको एउटा सानो आवाज सुनिदिनुहोस् त ल। एउटा भाइ अघि गाएको टक्क गाउ त।
पहिला गाएको।
कहाँ जाउँ कैका खोजा रोज्यो फुल काला लैग्यो, कहाँ जाउँ कै खोजा सैका जन्ती भोजा आँसुल्या भात मिची खाया साईका जन्ती भोजा।
यो त सुरु हो। कृष्ण बजगाई बहिनीले प्रत्येक दुखी गरिबको गीत दिनमा 4-5 वटा गाउनुहुन्छ, लेख्नुहुन्छ आफै लेख्दा बित्तिकै। र मलाई के लाग्छ भने उहाँले यस्ता देउडा गीत प्रशस्त बनाइहाल्नुहुन्छ छिनभरिमै, किनभने हामीसँग छत्र भाइ त्यस्तै हाम्रो टिमै एकदम राम्रो छ कि अहिले, किन भन्दाखेरि।
काजलजीले पनि गाइदिनु नि एउटा चाहिँ
अनि साथीभाइहरूलाई म के भन्छु भने यस्ता गीतहरू, यी ठाडी भाकाहरू, पूर्वका हातपारेहरू, पालमहरू, तराईका भोजपुरी, मैथिली, थारू, तामाङ सेलो, यी चेपाङ, यी हरेक भाषा भाषीका शेर्पाका यी समुदायका गीतहरू जब हामीले चलाउँछौँ, करोडौँ करोडौँले हेर्ने दिन आउँछ, तब मात्र इन्द्रेणी खुसी हुन्छ।
देउडा तपाईँको स्वर सुनाउनु,
अहिले एउटा लोकदोहोरीको माहौल आएको छ, यसमा पनि विभिन्न किसिमका अप्ठ्याराहरू पनि आइलागेका छन्, यिनले राम्रै गर्ला। तर जब यो पदम विक भाइले गाएको गीत भोलिपल्ट दसौँ लाखले हेर्ने दिन आउँछ, तब म एकदम खुसी हुन्छु। छत्र शाहीले जुम्लाको बनाएको गीत हेर्दा यसरी आउँछ, तब हामी खुसी हुनेछौँ। र सञ्चारकर्मी साथीहरूलाई धेरै धन्यवाद।
जुम्लाको गीत एउटा गाइदिनु न छत्र शाही सरले, जुम्लातिर परेको गीत।
हजुर, हाम्रो विशेष गरी सुदूरपश्चिम मध्यपश्चिमको गीतहरू धेरै नै हो देउडा उहाँले गाउनुभएको होइन।
कर्णाली र सुदूरपश्चिम उही हो।
तर म पनि एउटा हाम्रो मेरा पनि थुप्रा गीतहरू छन् छन चाहिँ, तर मेरा गीतहरू सुनिन्छ, मलाई पनि मनपर्ने एउटा हाम्रो पाण्डव विष्टको एकदमै पाण्डवलाई आज म सम्झना गर्न चाहन्छु।
पाण्डवजी एकदमै बिरामी हुनुहुन्छ,
अग्रज हाम्रो कर्णालीको कलाकार थियो, हाम्रो इन्द्रेणीले पनि धेरै उसलाई सहयोग गरेको थियो, पाण्डव सरलाई सहयोग गरेको थियो। त्यही उहाँकै एउटा गीत, उहाँको गीत थियो एउटा, बचपनाको मूले बचपनाको मूले आमा बुवा स्वर्गवासी, ए बालक छोरा भुले, बालक छोरा भुले, कालले टिपेर लैगयो, बालक छोरा भुले, बालक छोरा भुले, कालले टिपेर लैगयो भन्ने यो गीत थियो।
जोरदार ताली। हेर्नुहोस् यहाँ सबैका स्वर। यो कृष्ण बजगाईको बहिनी हो कमला, कमला बजगाईको एउटा छोटो।
अलि अगाडि आएर गाइदिनु, यतापट्टि आएर।
अनि जुम्लाबाट कुशल अधिकारी भाइ त्यस्तै अप्ठ्यारो परेर आउनुभएको छ, उहाँको पनि त्यस्तै छ। र आज मैले यहाँ के भनिराखेको छु भने इन्द्रेणीले बिहानबाट यो रातिसम्म गरेको छ यो दुःख। कति मानिसले कृष्ण कणेलले युट्युबबाट कमाएर खायो भन्ने अहिले पछिल्लो समयमा लाग्ला, तर यी कलाकारको लागि, यो समाजको लागि कृष्ण कणेलले भोलि मर्दा लाने केही होइन। रात दिन सबै मोहनजीहरूलाई थाहा छ, महिनौदेखि मोहन बस्नेतजीहरू मसँग हिँड्नुभएको छ, जीवनजी, भुवन भूषालजीहरू। र मलाई लाग्छ कि यो शरीर मैले यति ख्याउँदा ख्याउँदै पनि कहिलेकाहीँ अप्ठ्यारो आइलाग्दा कहिले दुःख लाग्छ, तर महिमहरूलाई मलाई मतलब छैन स्टुडियो बनिसकेपछि। तर म नेपालका मेची महाकालीका कलाकार, नयाँ प्रतिभा, स्रष्टा, सर्जक र जो दर्शक बनेर दुःखमा साथ दिने कलाकार बनाउने दर्शकका पीडाहरूमा म कहिल्यै पनि कसैको कुरामा कम्प्रोमाइज गर्दिनँ। मलाई लाग्छ मर्नु त छँदैछ, तर बाँचन्जेली मलाई कहीँ आफ्नो जानेर मैले गल्ती भयो जस्तो लागेको छैन अहिलेको दिनसम्म। आज म यत्रो 16-17 वर्ष त आर्मी जागिर खाइयो, यहीँ पिपलबोट दोहोरी साँझ थियो, म दोहोरी साँझमा त्यत्रो 4-5 वर्ष गरेँ, मलाई थाहा छ हरेक कुरा। त्यसकारण आज
तिमी भयो बनाएको डाले घाँस चैत्र मासमा फेर बालुवा।
जोरदार ताली एकदम चैत माथि सबभन्दा यो काजलको जोडीलाई जोरदार ताली छ।
ल thank you so much सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
यो एउटा गीत हो, सबैजनाले सेयर गरिदिनु होला होइन। अब इन्द्रेणी.कमबाट काजलजी र मैले गाएको गीत पनि आउँदैछ। आज थुप्रो गीतहरू भएका छन्, आउँदैछ। विशेष गरी यो दोहोरी एकदमै जे होस् राम्रो छ भन्नुभएको छ हाम्रो सम्पूर्ण सञ्चारकर्मीहरूले। र यो भिडियो जो जसले हेर्नु भएको छ, जसका यो धेरै क्यामेराहरू छन् अगाडि, सबैका च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला र इन्द्रेणीलाई धेरैभन्दा धेरै हेरिदिनु होला। सबै मिडियाहरूलाई माया गरिदिनु होला भन्दै हामी सबै बिदा हुन चाहन्छौँ।
एकदम धन्यवाद छ मेरो भाइहरू सबैलाई।
ल हुन्छ, विशेष गरी तपाईँको जोडीहरू एकदम राम्रो बनोस् है, दुईजनाको जोडी, यही नै भन्न चाहन्छु अन्तिममा।
नै दुईजना सबैको जोडी राम्रो
हस् त, thank you, thank you, thank you.
धन्यवाद।
हुन्छ।